नमस्ते सम्पूर्ण कालिम्पोङवासीलाई। नगरपालिकाको तर्फबाट हामी तपाईहरूलाई एउटा सूचित गर्न चाहन्छौँ र विशेष गरी त्यो के भन्दाखेरि जुन प्रकारले अहिले कोरोनाको महामारीले गर्दाखेरि वार्डमा अनि हाम्रो कालिम्पोङ क्षेत्रमा धेरै पोजिटिभ केसेसहरू भइरहेको छ र यस विषयमा लिएर चाहिँ हाम्रो जति पनि वार्डवासीहरू हुनुहुन्छ सम्पूर्ण नै अलिकति आतङ्कित भएको हामीले देख्नमा पाइरहेको छौँ र अतालिएर उहाँहरूले गाउँमा कोही पनि सङ्क्रमित भएको पुष्टि भएपछि वार्डमा सेनिटाइज गरिदिने एउटा निवेदन गर्नुहुन्छ र हामीले त्यही बमोजिम वार्डमा आज मात्रै पनि वार्ड नम्बर 6 नम्बरमा, वार्ड नम्बर 15 अनि वार्ड नम्बर 23मा जुन प्रकारले हामीले सेनिटाइज गर्नु कालेबुङ नगरपालिकाको तत्परतामा गरियो र त्यहाँनिर चाहिँ पोजिटिभ भएकोले गर्दा नै हामी त्यहाँ गएका छौँ र हामी कालिम्पोङवासीलाई, हामी वार्डवासीलाई हामी यो निवेदन गर्न चाहन्छौँ, क्षेत्रको कुनै पनि घरमा पोजिटिभ हुनेसाथ वरिपरिकोले पनि सेनिटाइज गरिदिने उहाँले निवेदन गर्ने हुन्छ र हामीले विगतको दिनमा केही दिन अगाडिसम्म पनि हामीले क्षेत्रलाई पनि कभर गरेर सेनिटाइज गर्दै थियौँ भनेदेखि दिनहुँ यसरी पोजिटिभ केस भएकोले गर्दाखेरि हाम्रोमा केमिकल्सहरू पनि कम्ती भएको छ र त्यसोसले गर्दाखेरि हामीलाई यो केमिकल पनि उपलब्ध भएको छैन र हामीले यो डिमान्डहरू गरिरहेको छौँ र यो नउन्जेलसम्म चाहिँ जहाँ पनि पोजिटिभ भएको छ र त्यस घरलाई मात्रै हामीले विशेष गरी पहिला प्राथमिकता दिएर त्यहाँ सेनिटाइज गर्ने काम गरिरहेको छौँ र तपाईँहरूले अन्यथा नसम्झिदिने र हाम्रोमा केमिकल उपलब्ध हुने साथै तपाईँहरूको छरछिमेकी लगायत वार्डको वरिपरि जहाँ पनि सङ्क्रमित हुन्छन् र पोजिटिभ भएको केसको वरिपरिको गाउँलाई पनि हामी राम्रोसँगले सेनिटाइज गर्नेछौँ र केही दिनको निम्ति चाहिँ तपाईँहरूले यो कुरालाई अलिकति पर्खिदिने र हाम्रो जुन चाहिँ एउटा समस्या छ जुन केमिकलको अभावले गर्दाखेरि हामीले चाहेर पनि यसरी तपाईँको माथि 100% हामीले सुविधा पुर्याउन सकेको छैनौँ र हामीले जो केमिकल चाहिँ हामीले अर्डर गरिसकेको छौँ र यो आएपछि हामी तपाईँहरूको निम्ति यो सेवामा हामी जुट्नेछौँ भन्दै तपाईँहरू सबैजना सेफली बसिदिने, सुरक्षित बसिदिने र आतङ्कित नहुने, कुनै पनि परेको खण्डमा केही पनि असुविधा परेको खण्डमा भोलिदेखि डिस्ट्रिक्ट मेजिस्ट्रेटको अन्डरमा सिएमएच हस्पिटल अनि डिस्ट्रिक्ट हस्पिटल अनि हामी कालिम्पोङ नगरपालिकाको संयुक्त आयोजनामा पोलिटेक्निकल कलेज जहाँनिर पहिला हामीले क्वारेन्टाइन सेन्टर बनाएको थियो नगरपालिकाले, यसपालि सेफ होम बनाएको छ, 50 बेडेड सेफ होम बनाएको छ र यसको सञ्चालन पनि भोलिदेखि हुने भएको छ र जति पनि माइल्ड केसेसहरू छ उहाँहरूलाई चाहिँ त्यहाँनिर राख्ने एउटा बन्दोबस्त डिएम म्याडमले गर्नुभएको छ र यसमा सम्पूर्ण रूपले त्यहाँको देखरेख अनि खानाहरूदेखि लिएर त्यहाँनिर एन्ट्री गर्ने, रेजिस्ट्रेसन गर्नेदेखि लिएर सम्पूर्ण काम चाहिँ नगरपालिकाको दायित्व छ र केही कतै पनि तपाईँहरूलाई असुविधा परेको खण्डमा नगरपालिकाको जुन चाहिँ पनि हेल्पलाइन नम्बर हामीले तपाईँहरूलाई दिएको छौँ त्यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले त्यसबाट सुविधा लिन हुने हामी नगरपालिकाको तर्फबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। धन्यवाद।
अघि कुन चाहिँ मेसिनमा हालेको? अन रहेछ हेर्न, अफ गर्दै थियो।
मुख पनि देखेन।
सकेको।